रहेको थियौँ अनि हामीले परमेश्वरको विधिलाई, कार्यलाई, प्रभु भोजलाई हामीले सबै कुरो लिइसकेका छौँ। अनि आज विशेष गरी हामी परमेश्वरको बिचमा अथवा हाम्रो बिचमा परमेश्वर सिड अफ our फाइनेन्सको विषयमा बोल्दै हुनुहुन्छ। आजको वचनले टपिकले भन्छ सिड अफ our finance. यसको नेपालीबाट उल्था गर्दाखेरि हाम्रो आर्थिकको बिजन। आउनुहोस् हामी स्वर्गीय पिता परमेश्वरलाई छोटो प्रार्थना गरौँ अनि परमेश्वरले हामीलाई प्रकाशहरू खोल्नमा मद्दत गर्नुहुनेछ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष तपाईँको वचन हामी अध्ययन गर्न लागिरहेको छौँ। जुन विषय तपाईँ परमेश्वरले हाम्रो बिचमा दिनुभयो, the seed of our फाइनेन्सको बारेमा, हाम्रो आर्थिकको बिजन, सो परमेश्वरले हामीलाई यसको अर्थ खुल्नमा मद्दत गर्नुहोस्। हामी विशेष गरी दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायबाट हामी हेर्न गइरहेको छौँ। तपाईँ परमेश्वरले हामी सुन्ने सुनाउने दुवैतर्फ तपाईँ मध्यस्थ भइकन हामीलाई काम गर्नुहोस्, हामीलाई आशिषले भर्नुहोस्। जतिजना हाम्रो अनभिजिबल अडियन्स हुनुहुन्छ बुवा, आज उहाँहरूलाई पनि तपाईँ परमेश्वरले यो वचन सुनेर आशिषित तुल्याउनुहोस्। र यो वचनले जो आज जे कुरो सिकाउँछ बुवा, हामी एउटा कानले सुनेर अर्को कानले भुल्ने छैनौँ, तर हामी यसलाई कार्यमा उतार्नेछौँ, जसको अर्थ हामी पालन गर्नेछौँ। आशिष माग्छौँ जीवित येशूको नाममा, आमेन। अघि भर्खर मात्रैको एउटा तपाईँलाई गवाई बताउँ। म पनि कन्फरेन्स हलबाट निक्लिँदाखेरि सेमिनारबाट जानुपर्ने चाहिँ अगाडिको बाटो थियो। मलाई अप्ठ्यारो लाग्छ किनकि सङ्गतिको समयमा, वचन भइरहेको समयमा म ब्याक डोरबाट छिरेँ। त्यो गाडीमा मलाई सोधे अनुसार मेरो पार्किङ मेरै गाडीको मास्तिर उहाँहरूले राख्नुभयो। अनि उहाँलाई मैले ट्याक्स गरेँ, पुलिसले तपाईँलाई फलोअप गर्दैछ, तपाईँले के गर्नुभएको थियो, तपाईँ सचेत रहनुहोस्, तपाईँलाई निम्ति म प्रार्थना गर्नेछु। उहाँले मलाई फोन गरेर यथार्थ रूपमा सबै कुराहरू भन्नुभयो अनि उहाँले मलाई thank you पनि दिनुभयो। हालेलुया। यो अघि मात्रको गवाई परमेश्वरले राम्रो कुरा गर्नुभएको कुरा। र विशेष आज परमेश्वरमा बिचमा सिड अफ our फाइनेन्सको बारेमा बोल्दै हुनुहुन्छ, हाम्रो आर्थिकको भिजनको बारेमा परमेश्वर बोल्दै हुनुहुन्छ। हामी सबैजनाले दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायमा हामी सबैजना जानेछौँ। तपाईँहरूको बिचमा मैले धेरै समय भयो यो हाम्रो फाइनेन्सको क्षेत्रमा नबोलेको, जसलाई बिब्लिकल भाषाबाट सिधै भन्नुदेखि आज पास्टरले, आज भाइले दशौंश र भेटीको बारेमा बोल्न लाग्यो भने तपाईँ बुझ्नुहुन्छ होला, पक्कै पनि हो। हालेलुया। दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको विषयमा हामी 9 अध्यायमा हामी जाँदैछौँ। 9 अध्यायको हामी 10 पदलाई विशेष आजको खण्डन लिएर हामी अध्ययन गर्न गइरहेको छौँ। सबैजनाले बाइबल पल्टाउन सक्नुहुनेछ। यसरी लेखिएको छ, दोस्रो कोरिन्थी 9 अध्यायको 10 पदले भन्छ, छर्नलाई बिउ र खानलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ। आजको वचनको टपिकले भन्छ सिड अफ our finance, बिउ, हाम्रो आर्थिकको बिजन, हाम्रो आर्थिकको बिउ। फेरि पनि एकचोटि पढाउँ, छर्नलाई बिउ र खानलाई भोजन। पहिलो कुरो तपाईँले सुन्नुहोस् है, छर्नलाई बिउ के गर्नलाई? छर्नलाई। खानालाई भनेको छ बिउ, खानालाई भनेको छ छैन। छर्नलाई बिउ, खानालाई भोजन दिनुहुने परमेश्वरले फेरि पनि के दिनुहुनेछ? बिउ। के लेखेको छ तल? छर्नलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ भनेर आजको वचनले भन्छ। बिउ, छर्नलाई बिउ पनि उहाँले दिनुभयो, त्यही बिउबाट परमेश्वरले भोजन पनि उमार्नुभयो हामीलाई खानाको लागि, अनि हामीलाई बिउ दिनुहुनेछ, फेरि पनि बिउ दिनुहुनेछ। एकचोटि हामी तल पनि पढाउँ, र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिनीहरूको धार्मिकताको फसल बढाउनुहुनेछ। जो आजको हाम्रो शीर्षकले भन्छ सिड अफ our finance. परमेश्वरले हामीलाई उहाँको अनुग्रह र कृपाले हामीलाई कमाउनको लागि बल र शक्ति सामर्थ्यले भर्नुभएको छ। जुन शक्ति सामर्थ्यले हामी पैसा आर्जन गर्छौँ, हामी घन्टौँ घन्टौँ काम गर्छौँ, अनि परमेश्वरले त्यो कमाएको व्यापत हामीलाई आर्थिक दिनुहुन्छ, हामीलाई पैसा दिनुहुन्छ। सिधै तपाईँले यो कुरा बुझ्नुहोस्। आज हामी दशौंश र भेटीको बारेमा हेर्न गइरहेको छौँ। किन पास्टरले बोलेको वचनमा प्राय दशांश र भेटीको चाहिँ उनीहरूले बोल्नै पर्छ जस्तो तपाईँलाई लाग्छ। तपाईँले विचार गर्नुहोस्, कुनै न कुनै मण्डलीमा अथवा जुनै पनि मण्डलीमा पास्टरले, मण्डलीको अगुवाले दशांशको भेटीमा वचन बोलेकै हुन्छ। किन बोल्नुहुन्छ? किनकि यो कुरो थाहा हुन्छ। बिहान मात्रै मैले यसलाई मनन गरिरहेको थिएँ, पास्टरलाई चाहिँ, मण्डलीको अगुवालाई चाहिँ दशांश भेटीको भ्यालु थाहा हुन्छ। हालेलुया। भ्यालु थाहा हुन्छ, महत्त्व थाहा हुन्छ। किन उहाँले बारम्बार मण्डलीमा प्रचार गर्नुहुन्छ, दशांश देऊ परमेश्वरको लागि, भेटी चढाऊ परमेश्वरको लागि, थोरै होइन दिने इच्छामा सो धेरै देऊ। किन भन्नुहुन्छ? भ्यालु थाहा छ। जति धेरै परमेश्वरले आफ्नो आत्माको, मानिसको आत्माको महत्त्व, भ्यालु जो राख्नुभएको छ, उहाँको राज्यको लागि फाइनेन्सको पनि उति नै भ्यालु परमेश्वरले राख्नुहुन्छ। हालेलुया। दिने मान्छे विश्वासी, अब पास्टरलाई मात्रै यो भ्यालु थाहा भएको कुरा नगरौँ। कतिजना विश्वासी मण्डलीमा यति धेरै इमान्दार हुनुहुन्छ, उहाँले दैनिक रूपमा परमेश्वरको लागि दिनुहुन्छ। यसको मतलब तपाईँले कति दिनुभयो सो मैले भनेको चाहेको होइन। मैले तपाईँले कति दिँदै हुनुहुन्छ लिस्ट हेरेर पनि भन्न चाहेको होइन, किनकि म हेर्न जान्दिनँ लिस्ट। सिधै भाषामा म रेजिस्टर पल्टाउन जान्दिनँ, किनकि म कहिले पनि, तपाईँले देख्नु पनि भएको छ, म कहिले पैसा पनि गन्ती गर्दिनँ, इभन म घरमा पनि गन्ती गर्दिनँ, किनकि मेरो कार्य त्यो जस्तो लाग्दैन मलाई। हो, मैले शिक्षा दिनुपर्छ कसरी परमेश्वरको लागि दिनुपर्छ भनेर, तर त्यसलाई जोख्ने, त्यसलाई नाप्ने काम मेरो जस्तो मलाई लाग्दैन। कतिजना मण्डलीमा यस्ता विश्वासी पनि हुनुहुन्छ जसले चाहिँ दैनिक रूपमा परमेश्वरले सोचेभन्दा ज्यादा पनि दिनुहुन्छ। मण्डलीको अगुवा पास्टरले सोचेको भन्दा 10% भन्दा ज्यादा पनि दिइरहेको हुन्छ। ती व्यक्तिले चाहिँ दशांश र भेटीको भ्यालु जानेको हुन्छ। हालेलुया। तर जसले दिन जान्दैन, उसले दिन नजानेको कारण चाहिँ उसलाई भ्यालु थाहा छैन, महत्त्व थाहा छैन, त्यसको ओजन थाहा छैन। यसको मतलब हामी दशांश भन्छौँ, जसको अर्थ अङ्ग्रेजीमा 10% हो। गएको दिनमा एकजना प्रभुको दासले मलाई प्रश्न गर्नुहुँदै थियो, नयाँ करारमा दशांश कहाँ लेखेको छ? त्यो त व्यवस्था विवरण अनुसार लेखेको थियो। येशू ख्रीष्टले भन्नुभयो व्यवस्था रद्द भइसकेको, पुरा भइसकेको, अब दशांशको आवश्यकता छैन। तब यो कुराले मलाई धेरै चिन्ता लाग्यो। मैले अध्ययन गरेँ, प्रभु साँच्चै हो त यो दशांश चाहिँ व्यवस्थामा लेखिएको थियो, यो पुरा भएकै हो त? अब हामीले 10% नचढाउने हो त भनेर मैले प्रार्थना गरेँ। प्रार्थना गर्नुको कारण अघिबाट मैले बताएँ, जुन व्यक्तिले भन्नुभयो मलाई कि 10% चाहिँ न्यू टेस्टामेन्टमा लेखिएको छैन, तर धेरै अगुवा पास्टरबाट हामीले वचन सुनेका छौँ, बाइबलबाट हामीले हेरेको छौँ, दशांश चाहिँ पूर्ण रूपले मलाकी 3:10 पद अनुसार परमेश्वरको ढुकुटीमा ल्याऊ, लेविटिकस पुस्तक अनुसार, लेवीको पुस्तक अनुसार सम्पूर्ण अगाउटे फल अथवा फलेको जुनै पनि पहिलो फल, तिमीहरूले कमाएको सम्पत्तिबाट पहिलो सम्पत्ति परमेश्वरको राज्यमा ल्याऊ, जो हामीले परमेश्वरको दासबाट सुने। यो कुराले मलाई कन्फ्युजन ल्यायो। अब मैले मण्डलीलाई के शिक्षा दिने? कि उहाँ नयाँ करारमा लेखेको छैन भने अब 10% चाहिँ नदिने भन्ने? तब मलाई उहाँले भन्नुभएको कुरा मलाई कानमा झलझल आयो, त मलाई आँखामा झलझल आयो। उहाँले भन्नुभयो व्यवस्थामा लेखिएको छ। तब मैले अध्ययन गरेँ, व्यवस्थामा लेखिएको रहेन रहेछ। व्यवस्थाको पुस्तक भनेर हामी कुन पुस्तकलाई पढ्छौँ? बाइबलको पाँचौँ पुस्तक हो उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था। जब मैले उत्पत्तिको पुस्तक पढ्दै गएँ, जब पढ्दै जाँदाखेरि उत्पत्ति 28 अध्यायमा परमेश्वरले मलाई लानुभयो। अनि 28 अध्यायमा मैले त्यहाँ दशांशको कुरा याकुबले चढाएको मैले पाएँ, जुन कुरो व्यवस्थाको पुस्तकभित्र पर्दैन। हो, मोशाले लेख्यो उत्पत्ति, प्रस्थान, गन्ती, व्यवस्था, लेवी, यो पाँचवटा पुस्तक एउटा व्यवस्थाको एउटै भित्र पर्छ। जसरी इतिहासको पुस्तक, राजाहरूको पुस्तक, जुन जुन एउटा पार्टहरू छुट्याएको छ, क्याटेगोरीमा लेखिएको छ, व्यवस्थामा पनि उत्पत्तिको पुस्तक लेख्न पर्न सक्छ। त्यो किन भन्दाखेरि मोशाले लेखेको, तर वास्तवमा व्यवस्थाको पुस्तक चाहिँ उत्पत्तिको पुस्तक होइन, यो चाहिँ सृष्टिको पुस्तक हो। हालेलुया। यहाँनिर परमेश्वरले कसरी मानिसलाई सृष्टि गर्नुभयो, परमेश्वरले कसरी स्वर्ग तुला आकाश मण्डललाई, पृथ्वीमा भएको हरेक घाँसपात जीव जन्तुलाई कसरी सृष्टि गर्नुभयो, उत्पत्तिको कुराहरू, भाषाको उत्पत्तिको कुराहरू, मानिसको यी उत्पत्तिको कुराहरू चाहिँ उत्पत्तिमा लेखेको छ। यो चाहिँ व्यवस्थाको पुस्तक होइन, क्याटेगोरीमा पर्न सक्छ, किनकि मोशा लेखेको कारणले गर्दा।
अनि जब मैले 28 अध्यायमा भेटाएँ, जब तपाईँले 20 पद पढ्दै जानुहुन्छ, तपाईँले त्यहाँ पद पाउनुहुन्छ कि याकुबले आफूले कमाएको सम्पूर्ण धनबाट, आफूले कमाएको चाहिँ अथवा आफूले खेतबाट उब्जनी गरेको फलबाट उसले 10 मैले दिएँ भन्छ, जसको अर्थ चाहिँ दशांश हो। हालेलुया। हामी कन्फ्युज नहौँ, किनकि हामी यूहन्ना सुसमाचार 1 अध्यायको 17 पदमा पाउन गर्छौँ, व्यवस्था मोशाद्वारा आयो तर अनुग्रह र सत्यता ख्रीष्ट येशूद्वारा आयो भन्छ। जसको अर्थ लगाएर मानिसले भन्छ दशांश व्यवस्थाको हो, जो मानिसलाई 10% दिनै पर्छ भनेर कर लगाउँछ, 10% दिनै पर्छ चर्चमा आइसके पछाडि चाहिँ एउटा अनुशासन लगाइन्छ अथवा एउटा मागिन्छ भन्ने कुरा छ। तर वास्तवमा त्यो व्यवस्थाभित्र कुरा होइन, यो त्यो सुरुवातदेखि नै थियो, सुरुवातदेखि नै थियो। अनि जो हामीलाई जो परमेश्वरले आर्जन गर्नको लागि बल शक्ति सामर्थ्य दिनुभएको छ, जसरी हामी पैसा कमाउँछौँ, त्यहाँ चाहिँ बिजन छ। उदाहरणको लागि तपाईँले फर्सी किनेर ल्याउनु भयो, हुन त फर्सीको उदाहरण त नदिउँ, फर्सीको बियामा त कुटेर अलि अचार बनाएर खान्छ। हालेलुया। एउटा के को उदाहरण ल्याउँ, एप्पलको उदाहरण ल्याउँ। एप्पलको उदाहरण हामी लिँदाखेरि हामी एप्पल काटेर खान्छौँ, तर त्यसको बिजन चाहिँ खाँदैनौँ, तर त्यसको बिजन हामी रोप्न जान्छौँ। होला हामी रोप्दैनौँ, हाम्रो खेतबारी छैन, तर वास्तवमा त्यो बिजन चाहिँ खानको लागि हो, रोप्नको लागि हो। परमेश्वरले एप्पलभित्र राख्नुभएको कारण रोप्नको लागि होइन, रोप्नको लागि हो। यसले धेरै फेरि एप्पल फलाओस् भनेर। हामीले कमाएको आर्थिकमा पनि परमेश्वरको बिजन छ। धेरै विश्वासीले त्यो बिजन पनि खान्छ, तर परमेश्वरले खानाको लागि त्यो बिजन दिएको होइन। किनकि दोस्रो कोरिन्थी 9 अध्यायको 10 पदले भन्छ, छर्नलाई, खानालाई भनेको छ, खानालाई भनेको छ छैन। जसले आवाज सुन्दै हुनुहुन्छ युट्युबबाट, यदि तपाईँको आर्थिकमा नि परमेश्वरको बिजन छ भने तपाईँलाई खानाको लागि दिएको होइन, छर्नको लागि। हालेलुया। बाइबलले भन्छ खानाको लागि चाहिँ भोजन, छर्नको लागि बिउ, खानाको लागि भोजन दिनुहुने परमेश्वरले तिमीलाई बिउ दिनुहुनेछ। हाम्रो आर्थिकमा परमेश्वरले परमेश्वरको राज्यको लागि दिनको लागि, भेटी चढाउनका लागि, दशांश चढाउनका लागि, मण्डलीमा उहाँको घरमा थुपर्नका लागि बिजन दिनुभएको छ। हाम्रो आर्थिकमा अहिले विश्वासीले खान थालेको छ त्यो बिजन। अब भित्र बोट उम्रिन्छ है, अब होसियार गर्नुहोस्। कतिजना विश्वासीले खाँदै हुनुहुन्छ, एप्पल फल्छ नि फेरि बुढीभरि। हालेलुया। तर वास्तवमा त्यो बिजन चाहिँ परमेश्वरको राज्यको लागि हो, त्यो बिजन चाहिँ छर्नको लागि हो। बाइबलले सफा गरी भन्छ खानाको लागि होइन, किनकि परमेश्वरले एप्पल दिनुभएको छ, भित्रको सिड होइन खानाको लागि। हामी सबैजनाले उत्पत्तिको पुस्तकमा जाउँ, 4 अध्यायमा कैन र हाबिलको तपाईँले कथा पाउनुहुन्छ। गएको दिनमा कैन र हाबिलको भेटी किन ग्रहण गरेन भनेर तपाईँलाई मैले विभिन्न रेभुलेसनमा लगेको थिएँ, विभिन्न प्रकाशनमा लगेको थिएँ। तर आज फेरि मैले एउटा प्रकाशन यहाँबाट पत्ता लगाएको छु, जुन हामी दशांश भेटीको विषयमा हेरिरहेको छौँ। धेरैजनाले मलाकी 3:10 पद अनुसार प्रचार गर्छ, म त्यहाँबाट गर्दिनँ। हालेलुया। म तपाईँलाई दोस्रो कोरिन्थीको पुस्तकबाट गर्दैछु। सबैलाई कण्ठ भएको खालि मलाकी 3:10 पद, लुका 6:38 पद। यहाँ तपाईँ पाउनुहुन्छ कैन र हाबिलको भेटीको विषयमा। कैनले जमिनको काम गर्ने गर्थ्यो, जमिनलाई खेत जोत गर्ने, जमिनबाट उसले फलहरू उमार्ने, खानेकुरा उमार्ने काम गर्थ्यो। हाबिलको काम भनेको चाहिँ भेडा गोठालो थियो। जब यहाँनिर परमेश्वरले भेटी माग्नुहुन्छ, कैनले के गर्छ? आफूले रोपेको फलहरूबाट उसले केही भेटी स्वरूप परमेश्वरको समक्ष ल्याउँछ। तपाईँको बिचमा पढेरै सुनौ। हामी सबैजनाले 2 पदलाई हामी हेर्नेछौँ, 2 पदको तल्लो भागदेखि पढ्नेछौँ। हाबिल भेडा गोठालो भए र कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभुका भूमिको उब्जनीबाट केही ल्याए। क्लियर कुरा सुन्नुहोस् है। केही समयपछि कैनले भूमिको उब्जनीबाट केही ल्याए। सुन्दै हुनुहुन्छ? कैनले यसै कारणले गर्दाखेरि म तपाईँलाई यो कुरोबाट के बताउँछु भने, हामी हप्तामा 1200 कमाउँछौँ। यदि हामी हप्तामा 1500 कमाउँछौँ भने हामीले यो नसोचौँ मेरो अन्तिम चेकको पैसा चाहिँ परमेश्वरलाई दिन्छु, पहिला म घरबाट तिर्छु, मेरो गाडीको इन्सुरेन्स तिर्छु, म यहाँ खान्छु, त्यो खान्छु, म्याकडोनल्ड खान्छु, त्यो लाउँछु, मेरो वाटर लाइटको बिल तिर्छु, मेरो आइफोनको बिल तिर्छु, मेरो आइप्याडको बिल तिर्छु, मेरो कम्प्युटरको बिल तिर्छु, मेरो टिभीको बिल तिर्छु, मेरो घरको बिल तिर्छु, मेरो प्रपर्टी ट्याक्स तिर्छु, यो किसिमले त मेरो लाइफ इन्सुरेन्स तिर्छु। यो किसिमले तपाईँले भाग लागेर अन्तिमको भाग दिनुहुन्छ भने कैनको भेटीलाई जसरी इन्कार गर्नुभयो त्यसरी नै परमेश्वर तपाईँको भेटीलाई पनि इन्कार गर्नुहुन्छ। तर यदि तपाईँले हाबिलले झैँ कमाएकोबाट पहिलो तपाईँले रेन्टलाई नछुटाई तपाईँले आफ्नो गाडीको इन्सुरेन्स ग्यासलाई, तपाईँको लाइफ इन्सुरेन्सलाई, तपाईँको टिभीको बिललाई, तपाईँको आइफोनको बिललाई तपाईँ नहेरिकन परमेश्वरलाई पहिलो दिनुहुन्छ भने हाबिलको भेटी चाहिँ परमेश्वर तपाईँको भेटी र दशांशलाई ग्रहण गर्नुहुन्छ। हालेलुया। यो परमेश्वरको आशिष हो। यदि तपाईँले विभिन्न पास्टरबाट सुन्नुभएको छ, देऊ त तिमीहरूलाई दिनेछ, जो वचन तपाईँले सुनिराख्नु भएको छ लूका 6:38 पद अनुसार पोखिने गरी खाँदै खाँदै बेसरी तपाईँले कति वचन सुनेर हो त साँच्ची नै दिनुपर्ने रहेछ, मेरो जीवनमा परमेश्वरले प्रशस्तको आशिषहरू दिनुहुन्छ, तपाईँले दिइराख्नु भएको छ, तर आशिष भएको जस्तो महसुस भएको छैन भने सायद तपाईँको गल्ती यही होला, तपाईँले पहिलो चेक नदिएको कारणले गर्दा हुनसक्छ। तपाईँले वचन त सुन्नु भइरहेको छ विभिन्न पास्टरद्वारा, लेन्सिङ रिभाइभल चर्चद्वारा पनि सुनिराख्नु भएको छ, हो तपाईँले दिइराख्नु भएको छ, पूर्ण दशांश दिइराख्नु भएको छ, तर तपाईँले भने जस्तै वचनले भने जस्तै प्रशस्तको आशिष त कुरा छोड्नु पऱ्यो, पुग्नै पो छोड्यो भने तपाईँलाई महसुस भइरहेको छ भने तपाईँले सोच्नु पर्यो, तपाईँले पहिलो फल चाहिँ परमेश्वरलाई दिँदै हुनुहुन्छ कि छैन। तपाईँले आजको वचन सुनेर पहिलो फल परमेश्वरलाई दिनुहोस्, परमेश्वर लूका 6:38 पद पुरा गर्नुहुनेछ। आमेन भन्नुहोस् सबैजनाले। लूका 6:38 पद चाहिँ जब हामीले पहिलो फल परमेश्वरलाई दिन्छौँ भने मात्रै पुरा हुन्छ। छर्नलाई बिउ, आजको मेन प्रिन्सिपल, छर्नलाई बिउ। गएको दिनमा मैले तपाईँको बिचमा भन्दै गर्थेँ, सधैँ पनि भनिरहन्छु, आज पनि म भन्नेछु, मानिसलाई ठुलो एमाउन्टमा लोभ लाग्छ। लोभ कहाँबाट आउँछ? कि परमेश्वरबाट आउँछ? बिल्कुलै रूपमा आउँदैन। मैले एउटा इन्डियाको जहिले पनि हजुरआमाको कथा भन्ने गर्छु, म जहिले पनि हजुरआमाको कथा भन्ने गर्छु। हजुरआमाको घरमा एउटा कुखुरा थियो, कुखुराले 10वटा अन्डा पार्यो, बिस्तारै काट्यो, 10वटा अन्डा भयो, चल्ला भयो। अनि चल्ला ल्याएर पास्टर दियो, पास्टर बाउ यो चाहिँ मेरो कुखुराको अगौटे फल 10 अंश है, हिजो अन्डा काटेको आडै ल्याएर पास्टरलाई दिनुभयो। अनि पास्टरले भन्नुभयो, तपाईँ चाहिँ मण्डलीमा चाहिँ आमा कोही पनि उदाहरण छैन 10 अंश दिनको लागि। कति खुसी भयो आमा, उहाँलाई एउटा सजिलो पनि भयो, एउटा अन्डा एउटा जुन चाहिँ एउटा चल्ला लानको लागि। एक वर्ष पछाडि उहाँको घरमा सुँगुरले पाठाहरू जन्मायो। अनि पास्टरले याद गरिरहेको थियो, पाठा ल्याउँदैन त। अनि सोध्नु भएछ, आमा तपाईँको घरमा सुँगुरले पाठा 10वटा जन्मा किन ल्याउनु भएन भन्दाखेरि त्यो त सोच्नुपर्छ अरे। हालेलुया। कतिपल्ट हाम्रो ओभर टाइम काम गर्दाखेरि हामीलाई 50 घन्टा काम हुन्छ, 60 घन्टा काम हुन्छ, अनि हामीलाई 2000 1500 आउँदाखेरि हामीलाई त्यतिखेर लोभ लाग्छ। 2000 कहाँ 200 दिने हो? हुँदैन, 20 रुपियाँ दिनुपर्छ। हामी प्रेरितको पुस्तकमा पाउँछौँ एउटा बुढाबुढीको सम्बन्धमा उनीहरूले परमेश्वरलाई दिने बारेमा एकापसमा सल्लाह गर्दा उनीहरूको मृत्यु भएको छ। आत्मिक मृत्यु मात्रै होइन, शारीरिक मृत्यु पनि भएको छ। उहाँको नाम के हो? हनन्या र सफिरा। उहाँको मृत्यु भएको छ। श्रीमानले सोधे श्रीमतीलाई, उहाँले जग्गा जमिन बेच्यो। अब यहाँ एउटा कुरा के आउँछ भने, अघि पुरानो कुरा व्यवस्था विवरण अनुसार दशंश 10% दिनुपर्ने कुराहरू आफ्नो कमाइबाट, नयाँ करारले के सिकाउँछ? नयाँ करारले 10% 100% दिनुपर्छ भनेर सिकाउँछ। हालेलुया। मान्छेले भन्छ यीशु आएर त स्वतन्त्र पो छ त, के को 10% दिनुपर्छ, 5% दिँदा पनि हुन्छ। नयाँ करारमा 10% होइन। यहाँ त येशू ख्रीष्टको जो 11 जना चेला यहूदा इस्करियोत मरे पछाडि उनीहरूले यरूशलेमको मन्दिरबाट उनीहरूले सेवाकाई सुरु गरे। उहाँहरूको कार्यलाई देखेर त्यहाँका मानिसहरूले आफ्नो जग्गा जमिन, धन सम्पत्ति, सुन चाँदी सबै बेचेर ल्याएर त चेलाहरूलाई परमेश्वरको काम गर्नको लागि आफ्नो सम्पत्ति दिएको छ। उनीहरूले एउटै सिट्टा पनि नराखेर। यसको अर्थ के हो? 10%। यसको अर्थ के हो? 5%।
नयाँ करारमा दिनका लागि परमेश्वरले पूर्ण रूपले सिकाउनु भएको छ, पूर्ण रूपले। तर यो मतलब भन्न चाहेको होइन अब विश्वासीले घरबाट तिर्नु छोडेर सबै चर्च ल्याउनुपर्छ भन्न चाहेको होइन। तर नयाँ करारले यो कुरो सिकाउँछ, कुनै पनि पर्सेन्टेजको कुरा नभनेर, तर वास्तवमा यो कुरो चाहिँ परमेश्वरको वचन हो। सम्पूर्ण रीतिले विधुले 2 पैसा चढायो। हामी सोच्छौँ 2 पैसा कति कम थियो, तर विधुको लागि जीविका नै 2 पैसा थियो। उसको लागि लाउने पैसा त्यही थियो, भोलिको लागि भरेको लागि खाने पैसा त्यही थियो। उसको लाल पैसा थिएन। उसले भोलिको लागि फिक्री गरेन, म यो 2 पैसाले त बरु चामल किनेर खान्थेँ। सायद त्यो जमानामा 2 पैसामा धेरै चिजहरू आउँथ्यो होला। यो समय भनेको अहिलेको समय 2015 वर्ष अगाडिको कुरा हो। हाम्रो आपाहरूले भुटानकै कुरा गर्नुहुँदा पनि 2 पैसामा कति चिज आउँथ्यो अरे, आजभन्दा 20 वर्ष, 22 वर्ष, 30 वर्ष अगाडिको कुरा। तर 2000 वर्ष अगाडि 2 पैसा कति धेरै महत्त्व थियो होला। यहाँनिर विधुको जीवनमा 2 पैसा उसको जिन्दगी थियो। त्यो 2 पैसाले भोलिको उसले जीविका चलाउँथ्यो। त्यो 2 पैसाले सायद उसको आफ्नो छोराछोरी उसले पाल्थ्यो होला, तर आफ्नो जिन्दगी नै आफ्नो जीविका नै उसले अर्पण गर्यो। अनि येशूले भन्नुभयो सबैले भन्दा धेरै चाहिँ यो विधुले चढाएकी छिन्। हालेलुया। हामीले बुझ्नु पर्यो कि नयाँ करारमा आएर परमेश्वरले सम्पूर्ण दे, सम्पूर्ण दे, सम्पूर्ण दिनुपर्छ भनेर हामीलाई सिकाउनु भएको कुरा हामी यहाँ पाउँछौँ। तर यहाँनिर सम्पूर्ण दिएमा पनि त्यही दोस्रो कोरिन्थीको पुस्तकमा पाउँछौँ कि के पाउँछौँ भन्दाखेरि हामी 9 अध्यायकै जुन 8 पदतिर हेरौँ, त्यहाँ लेखिएको छ सम्पूर्ण दिँदा या थोरै दिँदा हामी यहाँ के कुरा सो पाउँछौँ, हामी एकचोटि पढेर नै हेर्नेछौँ। 6 पदले भन्छ 9 अध्यायको, तर कुरा यही हो, सुन्नुहोस् है मण्डलीहरू, तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्त छर्नेले प्रशस्त नै कटनी गर्छ। तपाईँ 5वटा मकैको घोगा रोपेर 50वटा ट्रक लिएर जानुभयो भने तपाईँको 5वटा ट्रक पनि भर्न गाह्रो पर्छ। तर यदि तपाईँ पाँच ट्रक चाहिँ मकै छर्नुहुन्छ, तपाईँ 50 ट्रक लिएर जानुहोस्, त्यो पनि सायद तपाईँलाई अपुग हुन सक्छ। यसको अर्थ यदि हामी थोरै रोप्छौँ भने हामी थोरै नै कटनी गर्छौँ, तर यदि हामी परमेश्वरको राज्यमा धेरै नै रोप्छौँ भने हामी धेरै नै कटनी गर्छौँ। अलि तल पढ्दै जाउँ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभए होइन भनेर मैले आजभन्दा 5-6 महिना अगाडि, 1 वर्ष अगाडि चर्च प्रचार गरेको थिएँ। ए इच्छा नभए होइन, नदिँदा हुने रहेछ। हालेलुया। विश्वासीलाई त सजिलो भएछ, यो पद देखेकै थिएन, देखाइदिँदा त सजिलो भएछ। ए इच्छै छैन के दिनु, अब त झन् सजिलो भएछ, अब कहिले इच्छा हुन्छ? तर म यो भन्छु, यदि तपाईँमा परमेश्वरको सच्चा आत्मा छ, यदि तपाईँले परमेश्वरलाई साँचो तरिकाले प्रेम गर्नुभएको छ भने इच्छा चाहिँ त्यहाँ हुन्छ। हालेलुया। तर जब तपाईँ मेरो इच्छै छैन वचनले भने तपाईँले परमेश्वरलाई प्रेमै गर्नुभएको छैन। म उदाहरण दिउँ तपाईँलाई। मेरो श्रीमतीलाई मलाई एक जमानामा मन पराउनुहुन्थ्यो, अहिले पनि मन पराउनुहुन्छ। त्यसको अर्थ है फेरि एक जमानामा मन परा अहिले छैन भन्न चाहेको होइन। जमानाको कुरा हो, आजभन्दा 8 वर्ष अगाडिको, सरी 8 होइन 10 वर्ष अगाडिको कुरा। म प्रभुमा सायद थिएँ होला, मेरो श्रीमती हुनुहुन्थेन होला। मेरो बर्थडे कहाँबाट थाहा पाउनु भएछ? जुन 13, त्यो समयमा बर्थडे सेलिब्रेसन गरिन्थ्यो। उहाँले मलाई मन पराउनु भएको छ, माया गर्नुभएको छ, प्रेम गर्नुभएको छ। सायद उहाँले आफ्नो बाबाआमालाई पनि माया गर्नुभएको थियो, प्रेम गर्नुभएको थियो, आफ्नो दाजुहरूलाई पनि उहाँले माया गर्नुभएको थियो, प्रेम गर्नुभएको थियो। तर त्योभन्दा बढ्ता मलाई गर्नुभएको रहेछ। कसरी? उहाँले मलाई बर्थडेमा एउटा मजाको सिन ल्याएर गिफ्ट दिनुभएको थियो। किन दिनुभयो? किनकि उहाँले मलाई असाध्यै धेरै माया गर्नुहुन्छ। यदि तपाईँले पनि परमेश्वरलाई म असाध्यै माया गर्छु भन्नुहुन्छ भने तपाईँले परमेश्वरको लागि दिनुपर्छ। हालेलुया। प्रेमले दिने सिकाउँछ। यूहन्ना सुसमाचार 3 अध्यायको कति? 3 अध्यायको कति पदले? 16 पदले, यूहन्ना 3:16 त्यही भन्छ होइन? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, प्रेम गरेर उहाँ हात बाँधेर बस्नुभयो भन्दैन पदले। के भन्छ? उहाँले आफ्नो एकलौटे पुत्र संसारको लागि दिनुभयो, दिनुभयो। जब प्रेम हामी गर्छौँ, प्रेमले दिन्छ। तपाईँ येशूलाई प्रेम गर्नुहुन्छ, तपाईँ क्रिस्चियन हुनुहुन्छ भने तपाईँले येशूलाई साँचो प्रेम गर्नुहुन्छ, तपाईँले दिनुपर्छ। सानो उदाहरण फेरि तपाईँलाई भन्दा, आफ्नो छोराछोरीलाई त सबैले माया गरिन्छ। तपाईँले आफ्नो छोराछोरीलाई कहिले नाङ्गो राख्नुभएको छ? कहिले भोको राख्नुभएको छ?
तपाईँ यो सिलरको बाटो भएर जानु, तपाईँले म्याकडोनल्ड देख्नुहुन्छ, ठुलो एम। छोराले बाबा म्याकडोनल्ड भन्यो भने तपाईँले गाडी टैया घुमाउनु, किन? छोरालाई माया गर्नुहुन्छ नि त। छोराले माग्यो, माया गर्छु म, छोरालाई दिन्छु। येशूलाई पनि यदि तपाईँ माया गर्नुहुन्छ भने येशूले आजको समयदेखि माग्नुहुन्छ तपाईँको महिना महिनाको दशौंश चढाउनुहोस्। हालेलुया, हालेलुया। दशौंश चढाउनुहोस्। विशेष आज म फाइनेन्सको विषयमा बोल्दैछु, किनकि आजको वचनले भन्छ सिड अफ our finance. हाम्रो आर्थिकको बिजन चाहिँ दशौंश हो। हाम्रो आर्थिकको बिजन चाहिँ भेटी हो। हामीले परमेश्वरलाई दिनुपर्छ। बिजन चाहिँ खाने होइन, रोप्नको लागि हो। यदि हामी खान्छौँ भने हामी मूर्ख हुन्छौँ, मूर्ख हुन्छौँ। बिजन चाहिँ खाइँदैन। फर्सीको उदाहरण अघि मैले भनेको, त्यसलाई त बरु पिसेर अचार बनाएर खाइन्छ, तर वास्तवमा त्यो अचार बनाउनलाई त दिएको होइन परमेश्वरले, रोप्नको लागि हो। त बाइबलले भन्छ बिजन चाहिँ छर्नको लागि हो, किनकि भोजन त परमेश्वरले अघिबाटै त्यही बिजनलेबाट दिनुहुन्छ। जब हामी त्यो गर्छौँ भने परमेश्वरले आज हामीलाई 10 पद अनुसार, दोस्रो कोरिन्थी 9 अध्यायको 10 पद अनुसार हामीलाई के गर्नुहुनेछ? प्रशस्तमा लानुहुनेछ। हामी एकचोटि पढौँ, त्यहाँ के गर्नुभएको छ? हामीलाई वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। हामीलाई त्यो बिजन हामी जब रोप्छौँ भने परमेश्वरले त्यो बिजनबाट उहाँले बढाउनुहुनेछ। 11 पदले भन्छ तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याउनेछ। आमेन भन्नुहोस् सबैजनाले। यदि तपाईँलाई दिएको बिजन तपाईँ छर्नुहुन्छ भने चाहिँ तपाईँ धनी बन्नुहुन्छ। परमेश्वरको वचन सत्य छ, तपाईँ धनी बन्नुहुन्छ। यहाँ बाइबलले भनेको छ यदि तपाईँ ठुलो उदारता, सानो उदारता होइन, ठुलो ठुलो मनको भएर परमेश्वरलाई दिनु पर्यो। ठुलो मनले 2 रुपियाँ दिन्छ भेटी? दिँदैन, 5 रुपियाँ दिन्छ। हालेलुया। यस्तो 5 रुपियाँ दिन्छ। हालेलुया। नम्बर देख्नुभयो? हालेलुया। ठुलो उदार भएको हृदयले 1 रुपियाँ दिँदैन, धेरै दिन्छ। परमेश्वरलाई 10 अंश 10% मात्रै होइन, आज म यो महिना चाहिँ परमेश्वरलाई बढाएरै दिन्छु। कतिपल्ट तपाईँले मेरो गाडीको लोन म जसरी तिर्नुपर्छ, सुन्नुहोस् है, मेरो घरबाट बढायो ल्यान्डलर्डले, म वर्षमा 15 बढाउनु थाल्यो, पैसाले पुग्नु छैन, ओभर टाइम गर्छु भनेर कतिजनाले गर्नुहुन्छ। तर मेरो चाहना, मेरो आग्रह तपाईँहरूलाई, यो कुराले तपाईँ ओभर टाइम गर्नुहोस्। म यसपालि परमेश्वरलाई धेरै दिन्छु, म ओभर टाइम गर्छु। हालेलुया। कतिजना विश्वासीको मनमा यो प्रश्न हुन्छ, कतिजना विश्वासीको मनमा यो तहल्का हुन्छ, म ओभर टाइम गर्छु किनकि मैले यस हप्ता चाहिँ परमेश्वरलाई धेरै दिनुपर्छ। कसले भन्नुहुन्छ? कसले भन्नुहुन्छ? र आजको वचनले भन्छ अब तपाईँले भन्नु पर्यो। हालेलुया। तपाईँको आफ्नो रेन्टको लागि, आफ्नो फिक्रीको लागि मात्रै ओभर टाइम होइन, तपाईँले भन्नु पर्यो यो हप्ता चाहिँ म ओभर टाइम बस्छु, त्यो ओभर टाइमको पैसा चाहिँ परमेश्वर दशंशमा थपेर दिन्छु। तपाईँ भन्नुहुन्छ भने परमेश्वरले तपाईँलाई लूका 6:38 पद पुरा गर्नुहुन्छ। प्रशस्तको मार्गमा परमेश्वरले तपाईँलाई डोर्याउनुहुन्छ। तपाईँको चुला परमेश्वरले भरेर पकाउनुहुन्छ। हामी दोस्रो सामुएलको पुस्तकमा पाउँछौँ, एउटा विधुवीको घरमा तेल यति मात्रै थियो, यति मात्रै थियो। अनि सामुएल अगमवक्ता आएपछि भन्छ, अगमवक्ता मेरो घरमा केही पनि छैन, मलाई दुःख पऱ्यो, तपाईँ आउनु पर्यो। तिम्रो घरमा के छ? यति तेल मात्रै छ, गएर जाऊ घ्याम्पा रेडी गर। जब घ्याम्पामा अलिअलि तेल हाल्छ, तब प्रार्थना गर्छ, त्यो सबै घ्याम्पा प्रशस्त भरिन्छ। ऊ गरिब विधुवीलाई परमेश्वरले त्यो अगमवक्ताद्वारा धनी बनाउनुहुन्छ, धनी बनाउनुहुन्छ, धनी बनाउनुहुन्छ। हुनसक्छ आज हामीसँग भेटी ल्याउने 1 रुपियाँ पैसा नहोला, हुनसक्छ हामीसँग 25 सेन्ट नहोला। परमेश्वरलाई भेटी दिनको लागि तपाईँ रित्तो हात परमेश्वरको चरणमा आउनुहोस्। परमेश्वर तपाईँको रित्तो हातलाई पनि भर्नुहुन्छ। हालेलुया। तपाईँको यदि भेटी छैन भने, तर छ भने चाहिँ घरमै छोडेर आउनुभयो भने चाहिँ भर्नुहुन्न, किनकि तपाईँमा छँदै छैन। तपाईँ परमेश्वरको राज्यमा मण्डलीमा रित्तो हात आउनुभएको छ। परमेश्वर तपाईँको रित्तो हात हेर्नुहुन्न, तपाईँको रित्तो हृदयलाई परमेश्वर हेर्नुहुन्छ अनि उहाँले तपाईँलाई प्रशस्तको मार्गमा लानुहुन्छ, उहाँले भराउनुहुन्छ। नेपालमा हुँदा मलाई कठिन पर्थ्यो, मेरो जब थिएन, काम थिएन, म 3वटा सेवाकाई जानु पर्थ्यो, विशेष भेटी चढाउने सेवाकाई, आराधना सेवा, युथ सङ्गति, नानीहरूको सङ्गति, बाल सङ्गति। अनि जुनैमा पनि भेटी दिनुपर्ने लाल पैसा बेला बेला हुँदैन, मैले कहाँबाट भेटी ल्याउने? तर भेटी नहुँदा पनि परमेश्वरको राज्यमा मण्डली म सेवाकाईको लागि जान्थेँ। जब म जान्थेँ परमेश्वरले मलाई कहिले अभावमा पार्नुहुँदैन, बाटोमा पैसा भेटाएरै छाड्थेँ। हालेलुया। हुनसक्छ कसैको झरेको थियो होला, त्यो अभर परेको थियो होला, तर म सोच्थेँ यो म मेरो स्वार्थको लागि खर्च गर्दिनँ, केही समय पर्खिन्थेँ। म अरू जस्तै खुट्टाले किल्चेर कन्याको गरेर म टिप्थिनँ, सिधै टिप्थेँ, लगेर परमेश्वरको लागि दिन्थेँ।
परमेश्वरले कहिले पनि अभावमा राख्नु भएन। यदि तपाईँको मन ठुलो छ, बाइबलले भन्छ यदि तपाईँको हृदय ठुलो छ भने परमेश्वर तपाईँलाई धनी बनाउनुहुन्छ। आमेन भन्नुहोस्, धनी बनाउनुहुन्छ। तपाईँको धार्मिकताको ठुलो हृदय छ भने हरेक कुरामा तिमीहरू धनी तुल्याउनेछौ, जुन उदारताले तिमीहरूद्वारा परमेश्वरमा चढाउने धन्यवादी अथवा धन्यवाद उत्पन्न गराउँछ भनेर बाइबलले भन्छ। जब हामी दिन्छौँ धनी मात्रै होइन, हामी परमेश्वरको दृष्टिकोणमा धन्यवादी पनि बन्छौँ। परमेश्वरको दृष्टिकोणमा धन्यवादी बन्नु भन्ने कुरा मामुली कुरो होइन। तपाईँलाई एउटा उदाहरण दिउँ। एकजना हाम्रो दाजु काममा हुनुहुन्छ जो अरूलाई प्याट्टै सघाउँदैन। हामी गएर सघाउनु पऱ्यो भने उहाँ रिसाउँछ, किन सघाएको भाइ? र उहाँले अरूलाई पनि बन्दा सघाउँदैन। र एकजना त्यस्तै हाम्रोमा अफ्रिकन मानिसहरू पनि हुनुहुन्छ काम गर्नको लागि, कसैले सघाउने इच्छा गर्नुहुन्न उहाँहरूलाई। अफ्रिकनको बेहोरै हुँदैन, एक किसिमले घृणा गर्छ। अनि त्यो अफ्रिकनले पनि मलाई भनेको मैले सुनेको छु, मलाई चाहिँ उहाँहरूले सायद प्रेम गर्नुहुन्छ मेरो विश्वास अनुसार। अनि उहाँहरूले मलाई भन्छ, this people are not good भन्छ उहाँहरूको आफ्नो छोटो इङ्ग्लिसले। अनि एक दिन एकजना दिदी, अफ्रिकन दिदी, साह्रो परिरहेको छ बक्स राख्नको लागि। म त्यही बाटो भएर जाँदै थिएँ। म चाहिँ वास्तवमा भाइ जोसुवालाई सघाउनु गएको, जोसुवा भाइ भ्याइरहेको थियो, तर दिदी नभएको अवस्थामा मैले उहाँलाई सघाइदिएँ। उहाँको सामान पल्टिन लागिसकेको थियो, मैले सघाएँ अनि उहाँबाट मैले धन्यवाद पाएँ। हालेलुया, हालेलुया। उहाँबाट मैले धन्यवाद पाएँ। अनि जब एक दिन म त्यही ठाउँमा काम गरिरहेको थिएँ, एक ठाउँ म त्यही साह्रो पर्ने काममा गरिरहेको थियो, अनि मलाई एकजना दाजु आएर सघाउनु भयो। अनि मैले उहाँलाई भने, एउटा बक्स मात्रै राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद भनेको, उहाँले त प्यालेटै उचारेर राखिदिनु भयो। हालेलुया। एउटा बक्स राखिदिनु मैले धन्यवाद भन्यो, उहाँले त एउटा प्यालेटै उचारेर राखिदिनु भयो। अनि फेरि फेरि आउनुहुन्छ, जिएस भाइ तपाईँलाई हेल्प चाहियो? किनभने धन्यवाद शब्दले मानिसको जीवनमा धेरै प्रभाव पार्छ। यसको अर्थ तपाईँले आफ्नो श्रीमतीलाई एक गिलास पानी ल्याउँदा धन्यवाद दिनुहोस् त, तपाईँले एकछिनबाट चिया पनि बनाएर दिन्छ। बुझ्नुभयो नि? यहाँनिर येशूले अथवा परमेश्वरले भन्न चाहनुभएको कुरा, तिमीहरू यदि भेटी चढाउँछौ भने तिमीहरू चाहिँ उदारचित्तले धनी मात्रै होइन, धनी मात्रै होइन, तिमीहरू धन्यवादी बन्छौ, धन्यवादी बन्छौ। यदि हामी मानिसको दृष्टिकोणमा धन्यवादी, म कसैको दृष्टिकोणमा धन्यवादी बने, मैले धन्यवाद दिएँ, उसले मलाई एउटा कार्टन मात्रै होइन प्यालेट उठाउने एउटा इच्छा गर्यो। यदि हामी परमेश्वरको दृष्टिकोणमा धन्यवादी बन्छौँ भने हामीले परमेश्वरलाई 2 रुपियाँले चढाएको चाहिँ हामीले परमेश्वरको राज्यमा 200 रुपियाँको कटनी गर्छौँ। हालेलुया। हामी 2000को कटनी गर्छौँ, किनकि बाइबलले भन्छ बिउ चाहिँ छर्नको लागि हो। यदि हामी एप्पलको एउटा सिड छर्छौँ भने हामी एउटै मात्रै एप्पल फल्दैनौँ, त्यो एउटै मात्रै एप्पल फल्छ भनेर हामी आशा गर्दैनौँ। त्यो एप्पलले चाहिँ हजारौँ बढी एप्पलहरू फलाउँछ। एउटा सिडले चाहिँ, एउटा बिउले चाहिँ, एउटा बिजनले चाहिँ हजारवटा सुन्तलाहरू फलाउँछ, हजारवटा नस्पति फलाउँछ। त्यस्तै नै हामीले परमेश्वरमा राज्यमा रोपेको 100 रुपियाँले चाहिँ 1000 रुपियाँको काम भइरहेको हुन्छ। आमेन भन्नुहोस्। हामी धेरै ठुलोको कटनी गर्न सक्छौँ जो धर्मशास्त्रले बताउँछ। बिजनको अर्थ थियो। किन येशूले त्यहाँनिर दाना नभन्नुभएको? दानै भन्नु पर्थ्यो नि त। बिजन किन भन्नुभयो? बिजन, एउटा बिजनले चाहिँ धेरै चिजलाई फलाउँछ, धेरै लट्रम्मा धेरै फलहरू फलाउँछ भनेर चाहिँ अर्थ चाहिँ उहाँले आफ्नो आर्थिकलाई चाहिँ बिजनको रूपमा बोल्दै हुनुहुन्छ। म यो उत्साह तपाईँलाई एकचोटि हामी प्रोभर्ब्सको पुस्तक पढाउँ अनि अन्त्यतिर जान्छौँ। हितोपदेशको पुस्तकमा जाउँ। हामी नेपालमा हुँदा त अगौटे फलहरू धेरै चढाउँथ्यौँ, अमेरिकामा आएर त बन्दै भयो। मलाई हाम्रो अङ्कलले सोध्दै हुनुहुन्थ्यो, हाम्रो खर्क अङ्कल जो हाम्रो ग्रान्ड ऱ्यापिडबाट आउनुहुन्छ, किनकि उहाँले प्राय मण्डलीमा आउनु हुँदाखेरि अगौटे फलहरू ल्याएको हामी देख्छौँ र म त्यो कुरामा जान्दछु। अनि उहाँले सोध्दै हुनुहुन्थ्यो, अमेरिकामा साँच्चै अगौटे फल पनि कसैले पनि दिँदैन, किन होला भन्ने कुरा उहाँले गर्दै हुनुहुन्थ्यो। अनि मैले उहाँलाई चाहिँ उत्तर दिँदै थिएँ, सायद आफ्नो बारी नभएर होला भने। हालेलुया। आफ्नो बारी नभएर होला भने मैले। तर वास्तवमा त्यो होइन। हामीले बुझ्नुपर्ने कुरो चाहिँ के छ भने, अहिले हामीले पाएको फुटिस्न पनि आफ्नो बारी हो कि हो? होइन नि। हामीले कम्पनीमा काम गरेको बाउको कम्पनी हो जस्तो लाग्दैन मलाई। हामी आफ्नो बल र शक्तिले आएको छौँ अमेरिका, त्यस्तो लाग्दैन। यो सबै प्रभुको अनुग्रह हो। हामीले पैसा बिल तिरिरहेको छौँ। अहिले खोइ त नेपालबाट 15 लाख दिन्छु भन्दा पनि आउन गाह्रो पर्छ, तर हामीलाई 1500मै ल्याउनु भयो त अमेरिकन डलर, 1200मै ल्याउनु भयो, हामीलाई केही पनि भएन। परमेश्वरको अनुग्रह हो।
यसै कारणले गर्दाखेरि यो हाम्रो बलशक्ति सामर्थ्यले होइन, त्यही भएर हामीले अगौटे फल दिनु राम्रो। नेपालमा हुँदा म चाहिँ के गर्थेँ, हाम्रो आमा मेरो श्रीमतीलाई भन्ने गर्थेँ, एक छाक भात पकाउँदाखेरि एक मुठी चामल निकाल्ने गर्नु है। जब हामीले त्यसरी हाम्रो अगापे मण्डलीमा जमघट गर्न थाले, क्विन्टल क्विन्टल चामल भएको थियो। त्यति धेरै चामलहरू चाहिँ मण्डलीमा प्रशस्त भयो। त्यो प्रशस्तको जुन चामलले हामीले विभिन्न किसिमले ट्रेनिङमा युज गऱ्यौँ। बेला बेला हामीले पास्टरलाई पनि तपाईँलाई अपुग छ भने तपाईँले खान सक्नुहुन्छ। विश्वासीलाई यदि अपुग छ, विश्वासीको अब खानेकुरा अब चामल सिद्धियो, नानीहरू बालबच्चा धेरै भएको घरमा चामल सिद्धिन्छ अनि किनेको हामीले देख्यौँ भने हामी बोलाएर तपाईँको घरमा चामल सिद्धियो भनेर हामी त्यो चामल चाहिँ अबरको टाइममा हामी दिने गर्थ्यौँ। तर कतिपल्ट अगौटे फल ल्याउँदाखेरि चाहिँ नेपालमा के पनि हुन्थ्यो, बा पास्टरले पो खान्छ कि भनेर विचार गरिबस्थ्यो। त्यो नहोस्। तर वास्तवमा बाइबलले ती कुराहरूमा अधिकार चाहिँ दिन्छ। अब जस्तो उदाहरणको लागि अगौटे फल फर्सी उम्रियो, फर्सीले एउटा फर्सी मजाको गट्टा फलायो, मण्डलीमा ल्याएर दिन्छ। अब मण्डलीमा राखेको त कुहियो नि त, त्यो त डङडङ गनाउने हुन्छ, परमेश्वरले खानुहुन्न, खाने कसले? गोठालो नै हो। हालेलुया। यसको अर्थ तपाईँले ल्याउनुहोस् चर्चमा चामल म राख्छु, फुड स्ट्याम्प पनि छैन भन्न खोजेको चाहिँ होइन। नेपालको कन्ट्याक्सको कुरा गर्दैछु म। फलहरू त खानैपर्छ, किनभने त्यो खेरो जान्छै जान्छ, तर हामी अरू चाहिँ संरक्षण गरेर राख्न सक्छौँ। तर यहाँनिर हामी के पाउँछौँ भने, हामी सबैजनाले हेरौँ हितोपदेश 3 अध्यायको 9 पदलाई, आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। आमेन भन्नु सबैजनाले, आमेन। हाम्रो कमाएको सम्पत्तिले परमेश्वरको के गर? आदर गर। हाम्रोमा फलेको कुनै पनि फलले परमेश्वरलाई दिएर के गर? आदर गर। हामीले दिएकोले परमेश्वरलाई के हुने रहेछ? अब आदर हुने रहेछ। दिएकोले आदर हुने रहेछ। भनेपछि के तपाईँले आफ्नो बोली वचनले मात्रै परमेश्वरलाई आदर गर्दै हुनुहुन्छ? हितोपदेश सोलोमनको पुस्तकले भन्छ, तपाईँले दिएर आदर गर्नुपर्छ। दिएर। कतिजना लिफा रेडी गर्दै हुनुहुन्छ होला, तयारी हुनुहोस् है। हालेलुया। वचनले पुरा तपाईँलाई पुरा परमेश्वरले वचनले काम गर्दैछ रे। मलाई त्यस्तो फिल भइरहेको, लिफा रेडी हुँदैछ पक्कै पनि। परमेश्वरको महिमा, महिमा। जब वचनमा मान्छेले काम गर्छ तब कसैले पनि रोक्न सक्दैन। हालेलुया। तपाईँहरूको दियाइले यहाँनिर आदर गर्ने कुराहरू छ। तब हामी तल पठौँ। तब 10 पदले भन्छ, तब मेरो ढुकुटीहरू पोखुन्जेल, अथवा तेरो, सरी मेरो होइन, परमेश्वरले मेरो भन्नुभयो, तेरो भनेको छ। तब तेरो ढुकुटीहरू पोखुन्जेल भरिने छन् र तेरा भाँडाहरू नयाँ मदले चुलिएर पोखिने छन्। फेरि पनि एकचोटि ठुलो आमेन भन्नुहोस्। जब हामी परमेश्वरलाई दिएर आदर गर्छौँ, पोखिन्छ भनेको छ। तर अघि मैले तपाईँलाई मेन प्रिन्सिपल सिकाएको छु। धेरै तपाईँले दिनुभयो वचन सुनेर, तर पोखिएन अहिलेसम्म, बरु पुग्नु पो छोडेन, ऋण पो लाग्नु थाल्यो भने तपाईँलाई त्यस्तो महसुस भएको छ भने अघि हाबिलको जस्तै, कैनको जस्तै होइन, तपाईँले पहिलो चेक चाहिँ परमेश्वरलाई दिनुपर्छ। नसम्झिनुहोस् तपाईँले रेन्टलाई, नसम्झिनुहोस् तपाईँले एकछिन गाडी घोडालाई, तपाईँको घर किन्नु भएको छ भने घरको कुराहरूलाई नसम्झिनुहोस्। तर तपाईँले पहिलो प्राथमिकता चाहिँ परमेश्वरलाई फर्स्ट प्लेसमा राखेर उहाँलाई सम्झिनुहुन्छ भने हाम्रो सप्लायर चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वर चाहिँ उहाँ हाम्रो सप्लायर, उहाँसँग स्टोर छ कि हामीलाई कसरी परमेश्वरले खाँचो र अभावमा नराख्ने, कसरी प्रशस्तमा लाने भन्ने कुरो परमेश्वरलाई थाहा हुन्छ। उहाँको लोकप्रतिको खाँचो कस्तो हुन्छ परमेश्वरलाई हो। मलाई थाहा छैन तपाईँलाई कुन कुरोको घटी कमी भइरहेको हुन्छ, कुन कुन ठाउँमा तपाईँलाई कतिपय ल्याक भइरहेको, जुनलाई चाहिँ कमी भइरहेको छ, खाँचो भइरहेको छ, सो म जान्दिनँ, तर त्यो कुरो परमेश्वरले जान्नुहुन्छ। तर यदि तपाईँले आफ्नो पहिलो फलले, तपाईँले पहिलो धन सम्पत्तिले परमेश्वरलाई आदर गर्नुहुन्छ भने सो परमेश्वरले तपाईँलाई पनि त्यो कुरामा आशिष गर्नुहुनेछ। हामी तपाईँले 65को सायद 11मा पनि यो कुरा पाउन सक्छौँ। त्यहाँ पनि आशिषको कुरा हामी लेखेको हामी पाउँछौँ, आशिषको कुरा हामी त्यहाँ पाउँछौँ। र यही कुरा भन्छ गलाती 6को कति पदले, 7 पदले, परमेश्वरमा ठट्टाउँदैन। 6को 6 पददेखि लिएर 7 पदमा यो कुरा भन्छ, परमेश्वरमा ठट्टाउँदैन, तिमी जे रोप्छौ त्यसकै कटनी गरिनेछ। अनि हामी परमेश्वरको राज्यमा असल कुरो रोपौँ, परमेश्वरको भिजन जो उहाँले दिनुभएको छ त्यो भिजनलाई रोपौँ। यदि हामी भिजन रोप्छौँ भने परमेश्वरले हामीलाई फसल कटनी गर्नु दिनुहुनेछ, फसल कटनी गर्नु। तर यदि हामी बिजनै खान्छौँ भने हामी फसलको त आशै पनि नगरौँ, हामी फलको त आशै पनि नगरौँ। यसै कारणले गर्दाखेरि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म यो आग्रह गर्छु, तपाईँले परमेश्वरको लागि रोप्नुहोस्, रोप्नुहोस्। बिजन तपाईँको हातमा छ, रोप्नुहोस्। अब एउटा कुरो सचेत गराइहालौँ।
कमाइ मात्रै, आफूले कमाएर परिश्रम गरेर कम्पनीमा काम गरेको मात्रै परमेश्वरको भिजन होइन। यदि तपाईँ कलेज पढ्दै हुनुहुन्छ, स्कुल पढ्दै हुनुहुन्छ, त्यहाँबाट तपाईँलाई दिएको फाइनेन्स पनि के हो? त्यहाँबाट पनि तपाईँले परमेश्वरलाई भिजन दिनुपर्छ। हालेलुया। तपाईँ सोच्नुहुन्छ यो त फाप्साले दिएको, फाइनेन्स चाहिँ एड्सले दिएको, यो त मेरो कमाइको लागि ल्यापटप किन्न दिएको, तपाईँ सोच्नुहुन्छ। तर त्यहाँबाट पनि यदि तपाईँले परमेश्वरलाई आदर गर्नुहुन्छ भने तपाईँले 1000 पर्ने ल्यापटपमा तपाईँले 500मा भेट्नुहुन्छ। हालेलुया। तपाईँ यदि परमेश्वरलाई त्यसरी आदर गर्नुहुन्छ भने तपाईँले बुक किन्दा 200 पर्छ भने तपाईँले 2 रुपियाँ पाउनुहुन्छ। हालेलुया। तपाईँलाई कुन ठिक हो? 200 रुपियाँ बुकलाई तपाईँले 198 आफ्नै साथमा पाउनु 2 रुपियाँ पाउँदै हुनुहुन्छ। तर पहिला 2 रुपियाँ पाउनुभन्दा अगाडि चाहिँ तपाईँले के गर्नु पर्यो? आफ्नो सम्पत्तिले परमेश्वरलाई आदर गर्नु पर्यो, आदर गर्नु पर्यो, आदर गर्नु पर्यो। आजको वचनले यही भन्छ, seed of our finance, seed of our finance। हाम्रो आर्थिक भिजन चाहिँ परमेश्वरले भन्नुभएको अनुसार दश अंश र भेटी हो। हामी परमेश्वरलाई आज भेटी उठाउँछौँ। त मलाई विश्वास छ आजको भेटी अस्तिको हप्ताभन्दा धेरै उठ्छ। आमेन भन्नुहोस्, किनकि तपाईँलाई वचनले काम गरेको छ। र जतिजना यो आवाज सुन्दै हुनुहुन्छ, तपाईँले पनि आजको वचन सुन्नु भएर आज लेन्सिङ वर्ल्ड रिभाइभल चर्चबाट जो वचन सुन्दै हुनुहुन्छ सिड अफ our फाइनेन्सको बारेमा, हाम्रो आर्थिकको भिजनको बारेमा, भिजन चाहिँ तपाईँलाई खानाको लागि होइन छर्नको लागि दिएको हो। जुन भिजन चाहिँ परमेश्वरको राज्यको दश अंश र भेटी हो, तपाईँले परमेश्वरको लागि चुपचाप ल्याएर दिनुहोस्। हननिया र सफिरा जस्तो सल्लाह नगर्नुहोस्। यदि सल्लाह गर्नुहुन्छ भने आफ्नो पति पत्नीमा आफूले कमाएको तपाईँको जीवनमा मृत्यु हुनसक्छ, जुन मृत्यु चाहिँ हननिया र सफिराले भोग्नु पर्यो। तपाईँले सम्पूर्ण रीतिले परमेश्वरमा ल्याएर चढाउनुहोस्। तपाईँको जीवनमा परमेश्वरले प्रस्पेरिटी लाइफमा, प्रशस्तको लाइफमा परमेश्वरले लानुहुनेछ। हालेलुया। वचन सुनेर आशिषित बन्नु भने एकचोटि ठुलो ताली साथ परमेश्वरलाई तपाईँले धन्यवाद दिन सक्नुहुन्छ। आशिषित बन्नुभयो, विश्वास छ। सिड अफ our finance भन्छ। तपाईँले तयारी गर्नुहोस् आफ्नो सिडलाई, अबदेखि कहिले पनि मुखमा नहाल्नु। यो समय यतिमा राख्दै यो समय फेरि पनि आजको सञ्चालक दासलाई साय दिन्छौँ, अथवा योभन्दा पछाडि नै हामी सूचनालाई सुन्छौँ। सबैलाई अभिवादन, ख्रीष्ट येशूको नाममा जय मसीह।